नमस्कार। सफल जीवनको मार्गदर्शनका लागि कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानमा हामी विशेष गरी तन्त्र सम्बन्धी विषयमा केन्द्रित हुने गर्दछौँ र तन्त्र मार्फत समस्याको समाधान कसरी गरिन सकिन्छ भनेर हामी तपाईको समस्या समाधानमा तल्लीन छौँ र प्रयास गरिरहेका छौँ। र तन्त्र सम्बन्धी समस्या समाधान गर्नका निमित्त सदा चाहिँ हाम्रो तन्त्रविद, हाम्रो मार्गनिर्देशक डाक्टर मिलन कुमार थापा आज पनि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई सिधै स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, एउटा आज नयाँ दृश्य छ हामीसँग, त्यो देखाउने अनुमति चाहन्छु। दर्शकवृन्द, विभिन्न ठाउँमा गयो, विभिन्न स्थानमा गयो, विभिन्न तन्त्र साधकहरू भेटिन्छ। हामीले विभिन्न ठाउँमा जान्छौँ, तन्त्र साधक खोजी गर्छौँ र तन्त्र सम्बन्धी विषय खोजी गर्ने हाम्रो बानी परेको छ। र यसै विषयमा हामी दैलेख जिल्लाको डुङ्गेश्वरसम्म हामी राति 11 बजे एउटा तन्त्र साधकलाई भेटेका थियौँ। राति 11 बजे छायाङ्कन गरिएको त्यो दृश्य देखाउने प्रयास गर्दछौँ, जहाँको दृश्यमा विशेष गरी नेपालको पश्चिमी भेग, पश्चिमी जिल्लाहरूको लवज यो दृश्यले प्रतिनिधित्व गर्नेछ। त्यो दृश्यले सुदूरपश्चिमको एउटा धामीहरूको लवजलाई प्रतिनिधित्व गर्ने आवाज सँगसँगै हामीले यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। त्यसपछि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।
हेर्नु, कसैलाई सुख दुःख छ भने अनि भनिहाल्नुहोस्, हातको दुःख छ भने, हातमा दुःख छ भने भनिहाल्नुहोस्। अब
है।
हेर्नुहोस्, शिवजी भन्नुहुन्छ नि, गलत भन्नुहुन्न, शिवजी भन्नुहुन्छ। झुटो भएपछि हेर मसँग मलाई पाप लाग्छ, हेर झुटो कुरो हुँदैन, सत्य सत्य कुरो हुन्छ, झुटो कुरो हुँदैन। आउनु, हेर्नु, हेर्नु, ल्याइदिएछ, हेर्नु, थाहै हुन्छ। हजुरको घरमा एउटा छोराको थाहै छ, हेर्नुहोस्, हजुरको छैन, कसैले पनि भएर हुँदैन। हजुरको छोरो राम्रो छ, छोरो जागिर हुनेछ।
रोग व्याधि के छ हजुर?
रोगमा पेटमा अलिक गनाउने बानी छ, कहिलेकाहीँ छैन, पेटको खराबी छ, अरू केही छैन। ल आफ्नो जिम्मा राखिस्, चारजना खाइस्, आफ्नो जिम्मा राखिस्, विचार गरेर 6 महिना विचार गरिस्, 6 महिना विचार गरिस्, त्यहाँपछि मसँग भनेपछि
चारजना होइन, आउँदैछ परमेश्वर हेराउने धेरै आउँदैछ, धेरै छ, धेरै छ हेराउनु।
आउनेछ, महादेव परमेश्वर आउँदैछ।
हाम्रो यहाँ धेरै दुई चारजना साथीहरू छन्, हामी छौँ, हो कि
ए तर थाहै हुन्छ त, हुन्छ।
हुन्छ।
ए गलत लेखेको छैन, पहिला बिगाडी हो कि होइन? अझ थाहै हुन्छ, हो कि होइन भन्, हो भने हो, होइन होइन भन्, हो भने हो भने, होइन होइन भन्, थाहै हुन्छ, थाहै छ।
हो।
पहिला बिगाडी
अहिले केही काम गर्न लागेको छौ?
अहिले भन्नु
तेरो एक छोरो त ठुलो खानु छ, हो कि होइन?
हो।
पढ्न त बाउ ठिक छ, तर त दुईवटा खड्को कालबाट बचिस, हो कि होइन?
हो।
दुईवटा कालबाट बचिस, ईश्वरले बचाउनु भयो। तेरो आयो लामो 60 वर्षमा दान गरेछ, ए दान गरेछ, 60 वर्ष उमेरमा दान गरेस्। ए तेरो मतल्लो मान्छे एउटा जागिर खाने मान्छे अधिक छोडेछ, हो कि होइन?
हो।
पछि कमाउने मान्छे अधिक छोडेछ, जागिर खाने अधिक छोडेछ, हो कि होइन भन्?
हो।
होइन भन्नुभयो
सही सही भन्, होइन भने होइन भन्, हो भने हो भन्। सत्य बताउनु पर्छ, सत्य बोल्नुपर्छ, सत्यको विजय हुन्छ। देउ कमाइसकेपछि हेर भेटिरहन्न,
महाराज परमेश्वर।
भेटी खाने देऊ होइन, भेटी खाने देऊ होइन। ती जति छन् भेटी खाने देऊ, भेटी खानेहरू पैसा कमाउने हुन्।
ल महाराज
ओम नमः शिवाय। विष्णु भगवान बहुत ठिक छ, बहुत ठिक छ। झुटो कुरो हुँदैन र शिवजीले भन्नुहुन्छ र।
आयो
जागिरीमा त तिम्रो प्रयासमा खाने मनै रहन्छ त, जागिर त थियो, त जागिरीमा नै मनै रहन्छ। हो देखिया हुन्छ टाढा टाढा हो कि होइन?
हो कि होइन र?
भगवान्ले हो कि होइन भगवान्? जागिर खाने मान्छे होइन, घरमा सबै कुरो ठिक रहेछ, भरिपूर्ण घरमा ईश्वरको मन्दिर रहेछ।
सासारा बोलामा झुटा भन्नु भएन है।
जुत्ता आयो भने अहिले भनिहाले, अहिले भने म दण्ड सजा तिर्न तयार छु हेर।
अहिले हाइड्रोसिल भएको थियो, दबाई पानी के कस्तो हुन्छ
टिका लगाउनु
होइन?
के गर्ने?
हाइड्रोसिल भएको हुनाले के दबाई पानी हुन्छ कि देउताले
कुन कुन के बिहा
हाइड्रोसिल भनेपछि
मलाई थाहा छैन।
हाइड्रोसिल त्यो कहाँ जे छ देउले बताइदिए त।
हो
तपाईँ हाइड्रोसिल त्यो डाक्टर, तपाईँ हाइड्रोसिल त्यो डाक्टर,
होइन, मैले भन्नु खोजेँ कि।
दैलेख जिल्लाको यो दृश्य हामीले तपाईलाई प्रस्तुत गर्यौं दर्शकवृन्द। विशेष गरी विभिन्न तन्त्र साधकको आफ्नै पद्धति हुँदो रहेछ अथवा स्थान विशेष भनौँ, पूर्वमा एक किसिमको लवज हुँदो रहेछ अथवा पोसाकको तरिका पद्धति नै फरक हुँदो रहेछ भने पश्चिममा हामीले अर्कै तरिकाको देख्न सक्यौँ। हामीले विगतको कार्यक्रममा रामेछापको पनि दृश्य देखाएका थियौँ, त्यहाँको फरक थियो र काठमाडौँको तन्त्र साधकको फरक हुँदो रहेछ र पश्चिमको जिल्लाहरूको तन्त्र साधकको पनि फरक हुँदो रहेछ। यो विभिन्न फरकहरूको तन्त्र साधकको यो पद्धति देख्दाखेरि हामीलाई अझ भनौँ जिज्ञासा भएको छ। हाम्रो सामु तन्त्रविद हुनुहुन्छ, हामी उहाँलाई जिज्ञासा पोख्ने छौँ। डाक्टर साहब, यो अहिले देखाएको दृश्यलाई मैले एउटा तन्त्रको असल अभ्यास पनि मान्न चाहन्छु, किनभने यहाँ हाइड्रोसिलको उपचार सोद्धाखेरि त्यो त डाक्टरकोमा जानु पर्यो नि भनेर भनिरहँदाखेरि यो यसलाई कसरी लिनुभएको छ डाक्टर साहबले तन्त्रलाई?
होइन, अब सबैजना तपाईँको धामी झाँक्रीहरू भनौँ होइन, सबैजना सबैले त्यो कुराको ज्ञान हुँदैन, कमै मान्छेलाई मात्रै त्यो ज्ञान हुन्छ होइन। त्यो भनेको एउटा तन्त्र साधकको या धामी झाँक्रीको एउटा प्लस पोइन्ट हो कि जुन कुराहरू आफूले गर्न सकिन्न त्यसलाई सही तरिकाले त्यसको काउन्सिलिङ गरिदिनु र त्यो ठाउँको एउटा जाने एउटा बाटो बनाइदिनु भनेको कोही पनि मान्छेहरू अकाल मृत्युबाट जोगिनु हो।
हजुर
मैले चाहिँ त्यसरी हेर्छु होइन।
हजुर
र अब यो जुन दृश्य हेरिसकेपछि मलाई के लाग्छ भने उहाँ पनि एक किसिमको सचेत व्यक्तित्व जस्तो लाग्छ मलाई होइन, साधक।
हजुर हजुर। त्यहाँको एकदम चलेको धामी हुनुहुँदो रहेछ। उहाँले नाम चाहिँ नभनिदिनको लागि भन्नुभएको थियो, त्यसकारण हामीले नाम उल्लेख गरेनौँ। जस्तो हामीले यो दृश्य कैद गर्दाखेरि पनि हामीलाई धेरै गाह्रो भएको थियो, किनभने उहाँलाई मनाउनको लागि, खिच्नको लागि हामीले धेरै अनुमति लिनको लागि गाह्रो भएको थियो। राति 11 बजे हामीले यो कैद गर्न सक्यौँ, यो जानकारी पनि गराउँदै। जस्तो डाक्टर साहब, यो विभिन्न लवजहरू धामीको, तन्त्र साधकको यो लवजहरू फरक हुनका कारण के रहेछ यो?
एउटा यस्तो हुन्छ, तपाईँको मन्त्र त तपाईँको करिब करिब एउटै एउटै जस्तो हुन्छ होइन। कति त्यसको कसरी त्यसलाई उच्चारण गर्ने भन्ने कुरामा चाहिँ एउटा डिपेन्ड हुन्छ। अर्को कुरा भाषागत रूपमा पनि फरक भएको होला मेरो आफ्नो विचारमा चाहिँ होइन, त्यो भाषागत रूपमा पनि होला होइन।
हजुर, जस्तो अह अह गर्ने त्यो हामीलाई अलिकति रमाइलो पनि लाग्ने नदेखिरहेको भएर होला।
जस्तो पश्चिमको छुट्टै हुन्छ, जस्तो भनौँ न पूर्वको छुट्टै हुन्छ होइन, जस्तो त्यो भाषागत रूपमा होला सायद यो फरक भएको होइन।
हजुर
अब साधना गर्ने पद्धति त धेरै थोरै उस्तै उस्तै जस्तै हो कसैले धेरै गर्छन्, कसैले थोरै गर्छन् होइन।
हजुर, जस्तो हजुर हजुर, जस्तो शिवजी भन्नुहुन्छ भन्दाखेरि तन्त्रमा शिवलाई जोडेको कुरा नि पायौँ हामीले।
होइन, अब शिव त हामीले पटक पटक भन्ने गरेको छ, जस्तो हामी शमशानलाई लिन्छौँ त्यो शिवकै नजिककै कुरा हो है।
अनि
शिव भगवान नै हाम्रो गुरु हो, मैले पटक पटक भन्ने गरेको छु होइन।
हजुर
त्यसकारण तन्त्र साधक कोही बन्छ भने पहिला शिवलाई नै मान्ने भने अधिकांश मान्छेहरूले होइन।
हजुर, जस्तो तन्त्रमा यो हस्तरेखाको सम्बन्ध के हुन्छ डाक्टर साहब? जस्तो त्यहाँ त धामी बसेर हात हेर्दाखेरि हस्तरेखा चाहिँ अर्कै पार्ट हो कि
यस्तो तपाईँको अब आफ्नो एउटा विषयगत रूपमा हो होइन। तपाईँको हस्तरेखा अब तन्त्रमा अब वास्तु जसरी तन्त्रसँग जोडिया छ, ज्योतिष जसरी तन्त्रमा जोडिया छ, हस्तरेखा पनि तन्त्रसँग जोडिया छ होइन, जोडिया हुन्छ होइन।
हजुर,
त्यो हेर्ने एउटा आफ्नो पद्धति हो।
त्यो हजुर
कति कुरा मैले मेरो आफ्नो साधनाको क्रममा मेरो आफ्नो अभ्यासमा बसेर हेरेर कति कुरा त्यसै पनि पत्ता लगाउँछु होइन।
हजुर
हातै नछोइकन अनुहारै मात्रै हेरेर पनि पत्ता लगाउँछु, त्यो ठुलो कुरा रहेन, त्यो आफ्नो एउटा पद्धति हो,
हजुर, त्यो पद्धतिको फरकको कुरा हो। पद्धति जस्तो पद्धति भन्दाखेरि जस्तो चामल चाहिँ धेरै तन्त्र साधकहरूले चामल प्रयोग गर्यो, त्यो चाहिँ एउटै देखियो भनेपछि चामल मैले अघिल्लो कार्यक्रममा पनि सोधेको थिएँ हाम्रो।
पद्धतिको कुरा हो त्यो। होइन, अब चामलको यस्तो छ, चामल तपाईँको चामल चाहिने के भने प्रकृतिसँग जोडिएको चिज हो। जुन तत्त्व चामलमा छ अरू चिजमा छैन होइन। जस्तो जौतिलको अर्थ अर्कै लाग्छ, चामलको अर्कै लाग्छ, जस्तो धान अर्कै अर्कै किसिमले प्रयोग हुन्छ।
हजुर,
मतलब तन्त्रमा चाहिने विशेष गरेर चामलकै प्रयोग हुन्छ, किनभने हामी चामल चाहिने विशेष गरेर बेसारसँग पनि त्यही चामल प्रयोग गर्छौँ, खरानीसँग पनि त्यही चामल प्रयोग गर्छौँ, अबिरसँग पनि त्यही चामल प्रयोग गर्छौँ, या कसैको कुनै नराम्रो राम्रो कुरा हेर्न नि चामलसँगै प्रयोग गर्छौँ। अब त्यो चामल चाहिँ नि सबैभन्दा सजिलो तन्त्र साधकहरूलाई चलाउन सजिलो र यस्तो आँखा चिम्लेर पनि मतलब त्यो गेडा गर्नलाई पनि सजिलो चाहिँ चामल होइन, त्यो कारणले पनि हो सजिलो हुन्छ नि।
त्यो कारणले त्यो काउन्ट गर्नको लागि भनेर भन्नु।
यसरी मार्दाखेरि कतिवटा लिएको त आफूलाई पो थाहा हुन्छ नि, त्यो त भन्ने कुरा त होइन।
त्यो चामलकै आधारमा चाहिँ त्यो फर्मुला हो कि के हो डाक्टर साहब?
फर्मुला भन्दा पनि अब यस्तो हुन्छ, कतिवटा चामल आफूले मन्त्र चाहिने तपाईँको मन्त्र जप गर्दाखेरि यसरी निकाल्दाखेरि कतिवटा चामल आफ्नो हातमा आयो, त्यो मन्त्र पढ्नु बेलासम्म कतिवटा चामल आफ्नो हातमा रहन्छ, त्यो अनुसार चाहिँ भन्ने हो क्या।
त्यो आफ्नो मनले चाहेको निकाल्न सक्छ।
होइन होइन, त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ? त्यसरी त तपाईँले आफैले प्रत्यक्ष देखाएर आउनु भएको छ, तपाईँको मिल्यो होला नि त होइन। त्यो चामल काउन्ट नगरे त होइन होइन, तर होइन मैले भन्न खोजेँ नि त्यो भन्नुपर्छ भन्ने कुरा होइन कि तपाईँको त्यस्तो झुट त कहाँ हुनसक्छ, हुनै सक्दैन।
धेरै जस्तो मिल्यो, त्यो हामीले गोपनीयताको कुराले पनि त्यतिखेर।
तपाईँ आफै पनि गएर प्रत्यक्ष खिचेर आउनु भएको छ, आफैले तपाईँले मतलब हेराउनु भएको छ, देखाउनु भएको छ होइन।
हजुर
त्यसलाई तपाईँले विश्वासको आधारमै नै त अहिले हिँडिरहनु भएको छ भनिसकेपछि त्यसलाई हामीले त्यसरी हेर्नु हुँदैन कि अब त्यो मन्त्र जप पढ्दाखेरि कतिवटा चामल रहन्छ भन्ने कुरा हो, त्यसैको आधारमा बोल्ने हो। त्यो भगवान्ले साँच्ची नै तलमाथि गर्नु हुँदैन।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा प्रस्तुत भइरहँदाखेरि मैले व्यक्तिगत रूपमा पनि देखाएँ, धेरै जस्तो कुराहरू मिलेको मैले अनुभव गरेको छु। मेरो गोपनीयताको कारणले पनि मैले त्यहाँ देखाउन सकेन, अरू साथीहरूको पनि हामीले देखाउन सकेनौँ। यो गोपनीयताको कुरा हो, यो व्यक्तिगत कुरा हो। त्यस कारणले डाक्टर साहबले भन्दाखेरि मैले सकारात्मक रूपमा लिएको छु त्यो तन्त्र साधकसँगको कुराकानीलाई। यो बिचमा डाक्टर साहब विज्ञ हुनुहुन्छ तन्त्रमा। मैले एउटा जस्तो तन्त्र साधकहरू एक्लै साधना गर्छन् भनिरहँदाखेरि हामीले हिजोको दृश्यमा पनि देख्यौँ ग्रुपमा साधना गरिरहेको मन्दिरबाट, र यहाँ पनि ग्रुपसँग परमेश्वरी भूमिका गर्छ।
त्यसलाई साधना होइन होइन, त्यसरी त्यसलाई साधना मान्ने नि, त्यो त कामको प्रयोजनको लागि गर्यो नि।
हजुर
तपाईँ साधना भन्ने कुरो त एक्लै बस्ने हो नि, तपस्या भन्ने ग्रुपमा गरिदिन्छ र योग चाहिँ नि ग्रुपमा गरिदिन्छ, तर तपस्या भन्ने कुरो एक्लै गर्छ मान्छेले, फरक कुरा हो नि।
हजुर, भनेपछि साधना चाहिँ कुनै बेला चाहिँ एक्लै गर्नुपर्छ।
त्यो तपाईँले जुन हिजो मतलब जुन भिजुअल देखाउनु भयो त्यो त प्रत्यक्ष रूपमा एउटा जागरुक गराउनको लागि, एउटा आफ्नो प्रचार प्रसार गर्नको लागि खासै भन्ने हो नि।
हजुर
हिजो मैले कमिट नगरेको हो, त्यो रातको समयमा गर्नुपर्ने कुराहरू दृश्य चाहिने, त्यस्तो जहिले पाए त्यसले गर्नु पाउँदैन नि।
हजुर, यो दृश्यहरू। हजुर, जस्तो एउटा तन्त्र साधकले हेरिरहँदाखेरि समयले नै प्रभाव पार्न सक्छ कि रातमा छुट्टी अझ पावर देखिन्छ कि?
होइन, समय भनेको रातमै गर्ने हो, होइन रातमै गर्ने हो, हामीले एकान्तमा गर्ने हो। जुन आफू जाँदाखेरि सुनसान होस्, बाटोमा कोही पनि नहिँडोस्, मतलब चौपाए भनौँ न या पशु पन्छीहरूले पनि आफूलाई डिस्टर्ब नगरोस्।
हजुर
आफ्नो जुन किसिमको साधनाको क्रममा जुन एक किसिमको ध्वनि आउँछ होइन, त्यो चाहिँ नि भगवान्सँग प्रत्यक्ष लिङ्क होस्, चाहने त त्यो हो नि। जस्तो त्यो ग्रुपै लगेर त्यो अरूले छोएर त्यसरी गर्नु मिल्दैन।
हजुर, मैले के कुरा जोड्न खोज्दैछु भने जस्तो एउटा तन्त्र साधकले अथवा साधारण व्यक्ति तन्त्र साधककोमा देखाउन जाँदाखेरि राति देखाउँदाखेरि अलिकति धेरै देखिने, राम्रोसँग देखिने, प्रश्न देखिने समय हुनुपर्छ भनेर।
त्यसो होइन, हाम्रो साधनाको क्रममा चाहिँ तपाईँको रातमै गर्नुपर्छ, देखाउने क्रममा त बिहानै देखाउनु पर्यो नि, राति त बेलुका त अब हुँदै हुँदैन होइन, वास्तविक होइन।
बिहान बेलुका हामीले 11 बजे देखाएको दृश्य थियो यो।
अब 11 त अब त्यो ठाउँ अनुसारको हो है, अब गुरु अनुसारको शिष्य हुने हो। जस्तो म त राति हेर्दै हेर्दिनँ, होइन, एउटा टाइमिङ हुन्छ, यो बेलादेखि यो बेलासम्म हेर्ने शुभ हुन्छ, त्योभन्दा पछाडि हेर्नुहुन्न भन्ने कुरा एउटा तन्त्रमा मान्यता हुन्छ। जुनसुकै कुराको पनि एउटा क्राइटेरिया भइ नै हाल्छ होइन, जति जुन बेला पाए त्यही बेला हेर्ने, जुन बेला पाए त्यही बेला गर्ने भन्ने त्यस्तो हुँदैन।
जस्तो डाक्टर साहब, जस्तो एउटा तन्त्र साधक बन्नको लागि साधना नगरिकन गुरुले दीक्षा दिएपछि त्यही दीक्षा अन्तर्गत मन्त्र चलाएर नै उसले प्रयोजन गर्न सक्दैन?
होइन, कुनै मन्त्रको एउटा दीक्षित हुन्छ तर तन्त्र साधक त हुँदैन नि। मै भएको छैन, कसरी तन्त्र साधक भन्छ? म आज 18 वर्ष बिताइसकेँ, म आफै पनि तन्त्र साधक हो जस्तो मलाई आफूलाई लाग्दैन भने कसरी भन्न सक्छ? एउटा मन्त्र मैले कसैलाई शिष्य बनाएँ, एउटा मन्त्र दिएँ, दीक्षित गराएँ, त ऊ कसरी तन्त्र साधक बन्न सक्छ?
हजुर
ऊ साधक चाहिँ बन्न सक्छ, उसले योग गर्न सक्छ, उसले तप गर्न सक्छ, तर तन्त्र साधक बन्न सक्दैन।
हजुर, भनेपछि त्यो दीक्षा जुन लिएको हो त्यसको प्रयोजन चाहिँ गर्न सक्छ, तर साधना चाहिँ हुँदैन।
उसले ध्यान गर्न सक्छ, तर साधक चाहिँ बन्न सक्दैन।
भनेपछि ठ्याक्कै साधना भनेको चाहिँ के हो तन्त्रको?
अब साधना भनेको तपाईँको विभिन्न किसिमका चाहिने साधना गर्नुपर्ने हुन्छ, जस्तो भैरवी साधना गर्नुपर्ने हुन्छ, 10 महाविद्याको साधना गर्नुपर्ने हुन्छ, जस्तो शमशानको साधना गर्नुपर्ने हुन्छ, कालीको साधना गर्नुपर्ने हुन्छ। त्यसको एउटा लामो प्रोसेस हुन्छ क्या।
त्यो मन्त्रकै साधना हो अथवा त्यो?
त्यो मन्त्रकै साधना हो, तपस्याकै साधना हो, ध्यानकै साधना हो, योगको साधना हो, मन्त्रको साधना हो, यन्त्रको साधना हो।
हजुर,
तपाईँको हरेक किसिमको साधना गरेपछि मात्रै तन्त्र साधक बन्ने हो। तपाईँ सरस्वती हाम्रो यहाँ जति पनि गुरुहरू आउनुहुन्छ होइन, यन्त्र सबै लाग्छ नि होइन।
तन्त्र मन्त्र यन्त्र सबै लाग्छ,
जस्तो राजनीतिमा साम दाम दण्ड भेद भने जस्तै यसमा पनि तन्त्र मन्त्र यन्त्र सबै कुरा जान्नु पर्यो नि होइन।
यसमा साधनहरू पनि प्रयोग हुन्छ।
प्रविधि पनि जोडिन सक्नु पर्यो, विज्ञान पनि जोडिनु पर्यो, शास्त्र पनि जोडिनु पर्यो, आफू पनि त्यो साधक बन्न लायक हुनु पर्यो। आचारका कुरा आउँछ, विचारका कुरा आउँछ, अनुशासनको कुरा आउँछ, हरेक कुरा आउँछ नि, नैतिकताको कुरा आउँछ। त्यतिकै बन्ने तन्त्र साधक मलाई बन्छ जस्तो लाग्दैन, गाह्रो कुरा हो, त्यति सजिलो छैन।
गाह्रो कुरा हो है।
अरूले जसरी हेर्दाखेरि सजिलो भाषामा तान्त्रिक भन्छन् होइन, अहिले समाजमा त खिस्सार तान्त्रिक भन्छन् नि, एकदम डोमिनेट गरेर होइन, तर नबुझेर हो खास
हजुर, त्यसको भ्रम चिर्ने प्रयास कार्यक्रम तन्त्र विज्ञानले गरिरहेको छ। यो बीचमा जस्तो डाक्टर साहब, जस्तो एउटा तन्त्र साधना साधकले भविष्यवाणी गरिरहँदाखेरि विभिन्न तेरो यस्तो दोष छ, यस्तो दोष छ भन्दाखेरि हरेक दोष जति पनि दोष छ त्यसको समाधान हुन सक्छ कि अथवा कुनै दोष समाधानै हुन नसक्ने खालको?
होइन। यस्तो दोषको होइन समाधान हुन सक्छ, तर कोही पनि तन्त्र साधकहरूले कसैको पनि भविष्यवाणी गर्नु राम्रो मान्दिनँ म, गर्नु हुँदैन भन्छु म। कसैको अकाल मृत्यु रहेछ, अब मर्छ भन्ने कि मर्दैन भन्ने, त्यो राम्रो कि नराम्रो त?
हजुर, हामीले
भविष्यवाणी भनेका धेरै किसिमका हुन्छन् क्या, राम्रोको मात्रै भविष्यवाणी हुँदैन, नराम्रोको पनि भविष्यवाणी हुन्छ।
भविष्यवाणी हुन सक्छ।
कसै कसैको यस्तो सेन्सिटिभ माइन्ड हुन्छ, तपाईँको यति वर्षसम्म यस्तो खड्ग रहेछ भनेपछि त्यही नै रोगको एउटा खानी बनाइदियौँ हामीले होइन।
हजुर, यसमा इतिहासमा पनि सम्झिन सक्छौँ दर्शकवृन्द, पृथ्वीनारायण शाहलाई लग्न जन्म पत्रिका हेर्दाखेरि 3 वर्षभन्दा आयु हुँदैन भनेर उहाँ भनेको पनि कुरा छ।
राजासँग जोड्ने, राजा महाराजासँग जोड्ने कुरा होइन नि त, जनतासँगको कुरा जोडिरहेको छ नि। राजा महाराजाको त छुट्टै पद्धति हुन्छ होइन।
ए भनेपछि एउटा कुनै उच्च पदस्थ व्यक्ति भनौँ, अहिले राजा राजा जस्तो
जस्तो राजकाज चलाउने हुन्छ नि, राजकाज चलाउनेहरूको के परम्परा थियो भने सन्तान जन्मिने पनि टाइम थियो, खाने पनि टाइम थियो, निस्किने पनि टाइम थियो, सुत्ने पनि टाइम थियो, हरेक वस्त्र लगाउने पनि कलर थियो, हरेक कुरा थियो।
हजुर
त्यो अर्कोतिर जोडियो नि फेरि होइन। तर यहाँ सरस्वती मैले भन्न खोजेको चाहिँ के भने सर्वसाधारणले त त्यो लागू गर्न सक्दैन, त्यो सम्भव हुने कुरा पनि होइन होइन। घरमा पाके भात त नखाइकन दौडिनु पर्ने अवस्था आउँछ, कहाँको त्यो टाइम हेरेर खाने।
हजुर
तर एउटा कुरा यति भन्न सकिन्छ, तपाईँको भविष्यमा भोलि गएर यो कुराहरू यति वर्षभित्र तपाईँको ग्रहको अन्तर्प्रभाव छ, यसले गर्दा तपाईँको यो समस्या हुनसक्छ, यसलाई समाधान गर्नको यो उपाय चाहिँ तपाईँले गर्नु भने यसलाई तपाईँले सही तरिकाले अवतरण गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तन्त्रले पनि गर्न सक्छ।
हजुर, मेरो एउटा जिज्ञासा अर्को डाक्टर साहब, जस्तो विभिन्न तन्त्र साधकहरू भेट्छौँ, कोही गृहस्थ देखिन्छ, कोही वैराग्य देखिन्छ, कोही जोगी भनौँ त्यस्तो देखिन्छ। यो गृहस्थ तन्त्र साधक
जोगी त तन्त्र साधक बन्नै सक्दैन,
र वैरागी एउटा गृहस्थ नगरिकन बसेको तन्त्र साधकमा फरक चाहिँ के हुन्छ होला?
आचरणको कुरा आउँछ नि।
हजुर, त्यो शक्तिको केही प्रभाव केही पर्छ?
गृहस्थ भन्दैमा होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। गृहस्थ जीवन बिताउने भन्दैमा एउटा परिवार भएको मान्छे तन्त्र साधक बन्न नसक्ने भन्ने कुरा होइन। त्यसले आफ्नो आचरण कति मान्दछ, त्यो नैतिकवान छ कि छैन, त्यसले आफूले गर्नुपर्ने परम्परालाई तोड्छ कि तोड्दैन भन्ने कुरा हो।
हजुर
जस्तो वैराग्य चाहिने जीवन बिताएर तन्त्र साधक बन्नेले नि ऊ भाङ धतुरो रक्सी ए जे मन लाग्यो त्यही गर्छ भन्ने त्यो खालि वैराग्य भएको मात्रै भएन नि। नेपालमा आज यति धेरै तन्त्र साधक छन्, यति धेरै गुरुहरू छन्, त सबै 101 यदि आचार र विचारमा ध्यान दिने भए नेपाल त यो दुर्गति हुन्थेन। त्यसकारण हरेक गुरुहरू आचार त्यो विचार चाहिँ एउटा आचार संहितामा नआएर नरहेको अवस्था अहिले नेपालमा देखेको अवस्था छ। त्यही कारण त हरेक धर्ममा नष्ट हुँदै गएको छ नि।
हजुर, त्यस कारण
त्यसकारण सबैभन्दा ठुलो कुरो आफ्नो नैतिकता के हो, परम्परा के हो, रीतिरिवाज के हो, संस्कार के हो, संस्कृति के हो। परम्परा र संस्कृति डिफ्रेन्ट कुरा हो, त्यो कुरा बुझ्न जरुरी छ हैन।
भनेपछि त्यही आचरण।
नैतिकता के हो, आचरण के हो, आफूले गर्नुपर्ने कुरा कर्तव्य, काम कर्तव्य के हो, मोह के हो, मोक्ष के हो, त्यो कुरा पहिला बुझ्नु पर्यो गुरुहरूले।
हजुर,
त्यो जब त्यो गुरुहरूले बुझिसकेपछि नै अनि शिष्यहरूमा लागू हुन्छ। म चाहिँ अहिले यो कलियुगका गुरुहरू कसैले पनि यो पुरा गर्दैन।
भनेपछि तन्त्रलाई नेगेटिभ अथवा नकारात्मक हेर्नुको कारण पनि यो पनि हुन सक्छ भन्ने।
हुन सक्छ, यो हुन सक्छ, हुन सक्दैन कुरा होइन, यो हुन सक्छ।
हजुर,
यही कारणले त मैले पटक पटक के भनिरहेको छु, यदि नैतिकवान गुरु हो भने कसैको हत्या गर्ने प्रयासै गर्दैन, कसैको चरित्र हत्या गर्दै गर्दैन, कसैलाई मर्मभाव प्रयोग गर्दै गर्दैन,
गर्दैन। हजुर हजुर,
र त्यो समाजलाई असभ्य त्यो गुरुले बनाउनै सक्दैन नि। यदि त्यो किसिमको साँच्चीकै साधक हो भने साधकको काम के हो?
साँच्चीकै एउटा साधक हो भने।
साधना गर्ने। साधना के को लागि गर्ने? राम्रोको लागि गर्ने। वातावरण राम्रो, वातावरणको चाहिने हरियालीको पनि साधना हुन सक्छ, समाजको पनि चाहिने सभ्य समाज निर्माण गर्न पनि साधना हुन सक्छ। त हरेक किसिमको साधना त साधना हो नि।
हजुर,
एउटा ड्राइभरले राम्रोसँग ड्राइभिङ गर्ने त्यो पनि साधना हो,
भने सकारात्मक प्रयोगको लागि डाक्टर साहबले भनिरहनु भएको छ।
हुनु पर्यो नि।
कार्यक्रम तन्त्र विज्ञान मार्फत पनि हामी सकारात्मक तरिकाले तन्त्रलाई सदुपयोग गर्न सक्यौँ भने हामीले परिवर्तन गर्न सक्छौँ, सकारात्मक परिवर्तन गर्न सक्छौँ समाजलाई भनेर पटक पटक भनिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर पुनः उपस्थित हुनेछौँ।